वाह, पाकेछ साथीहरू, अब चाहिँ खानु। साथीहरू, अचार खाउँ, खतरा छ मोमो। अब चाहिँ म मोमो खान सुरु गर्छु। खतरा मिठो, जुसी जुसी, हेर्नुहोस् त, खतरा मिठो। त्यो चाहिँ साथीहरू मेरोमा बन्दा पार्टी छ, अनि यहाँ मैले बन्दा ल्याइसकेको छु। बन्दाको पार्टी हेर्नलाई हजुरहरू पनि तयारी हुनुहोला। टक्क बन्दा चाहिँ यहाँ धोइवरी रेडी गरिसकेको छु। बन्दा चाहिँ साथीहरू मैले यस्तो गर्दैछु। अब यस्तो गरेपछि चाहिँ यसलाई टक्क बिचमा चिर्ने, अनि फेरि यसलाई पनि टक्क बिचमा चिर्ने, अनि यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। अलिक ढङ्ग पुर्याएर निकाल्न आएन मलाई चाहिँ, भोइस पनि बोल्ने भएको छैन, रुगा लागेर यसरी निकालिदिने। ए पक्लक पक्लक, अनि यसरी सबै यसरी नै मैले चाहिँ साथीहरू टक टक यस्तो गर्दै बिचमा चिर्दै यसलाई एक एक पिस गर्दै निकाल्दै गर्छु। यो सबै तपाईँहरूलाई यो सबै निकालिसकेपछि देखाउँछु साथीहरू कति बनाउँछु मैले चाहिँ। यो के को लागि बनाउँदैछु हजुरहरूले गेस पनि गरिसक्नुभयो होला। लास्टसम्म हेर्नु होला, अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, लाइक पनि गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला साथीहरू। एउटा कसैले माया गर्नुहुन्न मलाई त, मरि मरि भ्लग बनाउँछु, एकजना दुईजनाले हेर्नुहुन्छ, त्यही पनि एउटा लाइक पनि ठोकिदिनुहुन्न। म त जतिजनाको भ्लग हेरे पनि, जतिजनाको भिडियो हेरे पनि कमेन्ट नगरे पनि लाइक चाहिँ ठोकिदिन्छ है साथीहरू। किनभने कमेन्ट गर्नु चाहिँ कुनै बेला काम गरिरहेको हुन्छ नि त, लाइक त सर आउनु साथ एक लाइक चाहिँ ठोकिहाल्ने हो कि के भयो त, एक लाइक ठोक्दैन के जान्छ र होइन साथीहरू। बल लाउनु पर्ने होइन, पैसा खर्च गर्नुपर्ने होइन, साथीभाइ साथीहरूलाई हेल्प त हुन्छ नि कमसेकम। त्यसैले मैले चाहिँ लाइक चाहिँ ठोकिदिन्छु र अगाडि आएको जति सबै भिडियो पनि हेर्ने गरेको छु। हजुरहरूलाई पनि मन परेछ भने लाइक चाहिँ गरिदिनु होला। एकछिनमा भेटौँ, म सक्छु अनि अलिक कडा भएर मैले चाहिँ तातो पानी राखिसकेको छु साथीहरू। आज चाहिँ साथीहरू यो मेरो बाटामा एक बाटा बन्दा देखेर तपाईँहरू छक्क परिसक्नुभयो होला। छक्क नपर्ने है, अब म के गर्छु हेर्दै गर्नु होला। अब चाहिँ मैले सब बन्दाहरूलाई यसरी छोडाइसकेको छु। अब यसको के बन्छ हेर्दै गर्नु होला। मोमो मसला राख्दैछु साथीहरू। अब मिट मसला पनि राख्नुपर्ने हुन्छ थोरै, जिरा धनियाँको पाउडर, थोरै बेसार, स्वाद अनुसारको नुन। मेरो रेसिपी यो चाहिँ हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। मैले किमा मलिसकेँ साथीहरू, मेरो हात चाहिँ खतरा सफा छ है। ए पन्जा सन्जा नै चाहिँदैन। अब यसको के भन्छ, बन्दाको पात त देखिहाल्नुभयो, हेर्दै गर्नुहोस्। अब चाहिँ यहाँ तेल र भटमास भइ गरिसक्यो साथीहरू। टमाटर धनियाँ र पुदिना आइसकेको छ अचारको लागि। अचार चाहिँ खतरा बन्ने जस्तो छ साथीहरू। वाह, खाउँ खाउँ बास्ना आइसक्यो खतरा। वाह, पुदिना, वाह कस्तो खतरा मिठो मिठो बास्ना आयो। खाउँ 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 लागिसक्यो अहिले, मिठो बास्ना मुखमा पानी आइसकेको छ मेरो चाहिँ। बन्नु सुरु भयो साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला। हामीले चाहिँ बनाउँदैछौँ। ए यसै गरी बनिसकेको छ दुई चारवटा। अब सबै यसै गरी बनाउँछु अनि लास्टमा देखाउँछु हजुरहरूलाई। फटाफट अब चाहिँ फटाफट मोमो बसाइहाल्यो है साथीहरू। मोमोको गतिविधि चाहिँ यस्तो छ, यसको टेस्ट कस्तो हुन्छ खाएपछि भन्नेछु हजुरहरूलाई। मेरो भोइसले बोल्नु भएको छैन। साथीहरू अचार खाउँ खाउँ लागिसक्यो, मोमो नि पाक्दैन हो। अब चाहिँ अचार रेडी गर्नु पऱ्यो साथीहरू। मोमो पाक्नु साथ क्वाक् क्वाक खाने हो। यति चाहिँ सक्छु होला, हेरौँ कति खाइन्छ। वाह पाकेछ साथीहरू, अब चाहिँ खानुपर्छ मोमो। खतरा छ मोमो। वाह, अब चाहिँ मोमो राख्नु त साथीहरू। यसरी तपाईँहरूले खानुभएको छ कि छैन कमेन्ट चाहिँ गर्नु नछुटाउनु होला। तपाईँहरूले कमेन्ट नगरेको देखेर मलाई कस्तो मन दुख्छ अहिले। मेरो यहाँ हेर्नुहोस् त भोइस यस्तो हुँदै पनि बोल्दैछु म प्याट्याङ प्याट्याङ। यो चाहिँ मैले मेरो रिपिट भयो है, मैले पहिले पनि बनाएर खाइसकेको छु यो बन्दाको मोमो। अब चाहिँ मेरो मोमो यहाँ रेडी भइसकेको छ साथीहरू। अब चाहिँ म मोमो खान सुरु गर्छु र कस्तो भयो तपाईँहरूलाई भन्ने नै छु, हेर्दै गर्नुहोला। नमस्ते सेवा दासो साथीहरू, आज चाहिँ मैले यो के भन्छ बन्दाको मोमो खान लाग्छु र आज चाहिँ कस्तो बन्यो तपाईँहरूलाई म खाएर टेस्ट भन्ने नै छु। हेर्दै गर्नुहोस् त कस्तो छ। पहिलो घाँस खाइहाल्छु, यहाँ चाहिँ पहिले नै चोबिसकेको छु खानु हतार भएर। अब खाइहाल्छु, हेर्नु त कस्तो छ। खतरा मिठो जुसी जुसी बन्दाको पातमा रेप गरेको देखिहाल्नु तपाईँले अघि रेप गर्ने किमालाई जसरी बनाइन्छ मैदाको मोमो त्यस्तै गरी खतरा मिठो हुन्छ। तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ ट्राई गर्नु भनेर, गर्नुभएको भएन। गर्नुभएको छैन भने ट्राई गर्नु होला। मेरो भोइसले बोल्नु भएको छैन, म चाहिँ अब गमका गम खान्थेँ साथीहरू। हो अचार चाहिँ मिठो छ कि साह्रै, यस्तो गरी गरी खानु पऱ्यो।
एकदमै भित्र यताबाट हेर्दा यस्तो देख्नुभयो भने भित्रपट्टि जुसी छ, एकदम मिठो छ, खतरा मिठो। हेर्नु सक्नुहुन्छ किमा एउटा मोमोको त 6-7वटा हुन्छ कि के मोमो त 6-7 होइन, 4वटा चाहिँ हुने थियो। कस्तो छ? पहिले पनि मैले बनाएर खाँदाखेरि बनाएर खानुहोस् अनि कमेन्ट गर्नुहोस् भनेको पनि गर्नु भएन। नजिकमा हुनुहुन्छ भने आउनु होला, खानु भन्दा पनि आउनुहुन्न, आफै खाने बनाउने खाने। खतरा मिठो। कस्तो मिठो। बोल्नु पनि भ्याएको छैन। यो चाहिँ नानाले पठाइदिनु भएको मही, फेभरेट मही पनि मेरो फेभरेट हो। मोमो त सबैको नै हुन्छ फेभरेट। अझ यो बन्दाको पातको खतरा मिठो। हेल्दी पनि, मिठो पनि, सजिलो पनि बनाएर खानु होला। कस्तो जुसी छ। अचार पनि खतरा मिठो बनाएको मेरो छोराले, यति मिठो भयो कि। तपाईँहरू चाहिँ सुँगुरको मासु खानेहरूले चाहिँ सुँगुरको मासुको बनाएर खानु होला, झन् मिठो हुन्छ। मैले चाहिँ सुँगुरको मासु त्यति खाँदिनँ, मलाई अलिक ठिक हुँदैन, त्यही भएर चिकन बनाएको, तर पनि खतरा मिठो छ। फेरि थपिसकेको छ साथीहरू। यो मोमो चाहिँ 4वटा 5वटा बन्ने छ एउटाको। त्यही पनि कति पिस खाइसक्यो, गर्नुभयो कि भएन गर्नु होला। मैले त नगनी खाएँ, कति खाइरहेको थिएन। हजुरहरूले गर्नु होला है कति पिस खाएँ मैले। हल्का बोसो बोसो सुँगुरको मासुको बनाउनु कि झन् खतरा हुन्छ मोमो। तातो। यत्रो कपै लाउनु मन छ, तातोले पोलेर के गर्नु र। पिरो नभए अचार मिठो हुँदैन। पिरोले फेरि मरिगएँ। अब म थोरै त खाइनँ त हौ मैले त।
कतिवटा खाइ गर्नुभयो तपाईँहरूले? गरेको छैन मैले त, मैले बोलेको बुझ्नु भएको छ? तातो। अहिले थपेको तातो छ, पिरो र तातोले त खुइलियो जिब्रो। अचार पनि थोरै थोरै खाएको, यत्रो यत्रो छ। महीको त जारै छ नि यहाँ, 2 लिटर, 2 लिटर मही पनि भ्याउनु खनाइसक्छु होला सबै खलला। सर्काइसक्यो। खतरा मिठो अगायो, राम्रो राम्रो ड्याउ ड्याउ नि भयो साथीहरू। त्यही पनि यो खाइसक्छु कि सक्दिनँ हौ, मिठो चाहिँ भइरहेछ, पेट चाहिँ भरियो। टाउको दुखिरहेछ, रन्न खन्न नि भयो। टाउको दुखेर रन्न खन्न भए पनि मोमो यत्रो खाइहालेँ। सुवासा हुँदै पनि खानु छोडेको छैन, भ्लग बनाउनु छोडेको छैन साथीहरू। तर तपाईँहरूले एउटा एक लाइक पनि दिनुहुन्न र रुनु मन लाग्छ त। पेट भरिसक्यो, मुख मिठो भइरहेछ। खतरा मिठो अचार भइसकेन। लास्ट म चाहिँ भन्न सक्दिनँ। अचार पनि सिध्याएँ, मोमो पनि सिध्याएँ। खतरा मोमो खाइहाल्यो। लास्ट गाँस खाएँ ल साथीहरू। एकै गाँस खानु सकेन। आमामा साथीहरू, सिधाको सिधै भयो, निहुरिनै नहुने गरी थोरै खाएँ त। Thank you साथीहरू, अहिलेसम्म मेरो साथ दिनुभएकोमा। आजको मेरो भ्लग कस्तो लाग्यो, मेरो मोमो बनाएको कस्तो लाग्यो, मेरो रेसिपी कस्तो लाग्यो, कमेन्ट गर्न नभुल्नु होला। तपाईँहरू पनि बनाएर खान नभुल्नु होला। See you, bye bye, next video.